अहिले पानी पर्दा पनि जाम हुँदैन नि दाउनेमा, होइन र?
हुँदैन, यतापट्टि हुँदैन, त्यो घिउ खोलातिर उतै उतै हुन्छ।
ए घिउ खोलाभन्दा अलि माथि उतैतिर हुन्छ, दुम्की बाँसतिर।
हजुर।
रोडै भाँसिएछ, यस्तो छ, यत्रो मोटो मोटो। यो के हो, हल्लिँदैछ त यो त? ए यो त निकाल्ने हो कि क्या हो? यो त हल्ले छ त, यो फ्लेक्सिबल छ यो।
फ्लेक्सिबल राख्नु पर्यो नि त्यसमा।
ए
हो, हजुरले यसो यसो कुद्नु भयो होइन, कुद्यो भने खुट्टा यसो भएन भने यस्तै रह्यो भने त्यही क्र्याक आइहाल्छ।
हजुर हजुर हजुर। काम भने अहिले तीव्र गतिले हुँदैछ नि। यहाँ आज कम्तीमा यो काम गर्ने सङ्ख्या कामदारको 50 भन्दा नि बढी रहेछ। भनेपछि अब केही होला जस्तो छ है हाम्रो नेपालमा। अब यो दाउने सडक खण्डमा शास्तिको दिन गइसकेन। अब यहाँ दुईटा बाटो छ, एउटा जाने एउटा आउने। हामी चाहिँ आफ्नै बाटो लागौँ। टिप्परले यहाँ एकदम ग्राभल माटो खनाएको, अस्ति नै ऊ त्यहाँबाट पहिरो झर्दै थियो, त्यस कारणले गर्दा यहाँ अहिले जेसिबी लगाएर यो चाहिँ कटान हुँदैछ। र यहाँबाट एकदमै है जामै जाम देख्न सकिन्छ। ओभरटेकले गर्दा हो जाम हुने, अरू केही होइन। र साथीहरू, अहिले म बर्दघाटमा छु। अहिले म यहाँ बर्दघाटबाट दाउने जाने तयारीमा छु र यो दाउने अहिले एकदम तीव्र गतिमा बाटोको निर्माण अहिले बढेको छ र एक वर्षको म्याद पनि थपिएको छ। अब हेरौँ यो बुटोल नारायणघाट सडक खण्डको यो दाउनेमा काम कतिको हुँदैछ र जाम छ छैन, यो पानी पर्दा कतिको जाम हुन्छ, आज यस भिडियोमा देखाउने कोसिस गर्नेछु। र साथीहरू, अहिले म बर्दघाटदेखि उकालो लाग्न सुरु भइसकेँ। अब म चाहिँ यस मोड, जुन कि यहाँ पहिलो चढाइ हाम्रो पहाडतिर जानको लागि पूर्वतिर महेन्द्र राजमार्ग, जुन कि यो 14 किलोमिटर पार गर्न एकदमै गाह्रो छ। अब यो म चाहिँ यस मोडमा आइपुगेँ। यो चाहिँ यस मोडको दृश्य देख्न सक्नुहुन्छ। यो यस मोड, यहाँ चाहिँ पर्खालको काम हुँदैछ। यी ओहो दाजु आरामै हुनुहुन्छ? ए के बन्दैछ हजुर?
नाला बनाउँदैछ
ए नाला कहाँसम्म बनाउनुहुन्छ यो?
जसरी। हजुर,
कहाँसम्म बनाउनुहुन्छ यो?
तलसम्म।
तलसम्म? ए भनेपछि माथिबाट बनाउँदै आउँदै हुनुहुन्छ?
माथि बनाउनै छ अझै।
ए अझै माथि बनाउनै छ? हजुर। ए काम भने अहिले धमाधम हुँदैछ। अहिले पानी पर्दा पनि जाम हुँदैन नि दाउनेमा, होइन र?
हुँदैन, यतापट्टि हुँदैन, त्यो घिउ खोलातिर उतै उतै हुन्छ।
ए घिउ खोलाभन्दा अलि माथि उतैतिर हुन्छ, दुम्की बाँसतिर।
हजुर।
ए बढीमा जाम हुने भनेको त्यही विश्वकर्मा बाबा मन्दिर नजिक। यहाँ चाहिँ देख्न सकिन्छ साथीहरू है, यहाँ चाहिँ नाला बन्ने एकदम तीव्र गतिमा हुँदैछ। अब यहीँसम्म बनाउनुहुन्छ कि उहाँ तलैसम्म बनाउनुहुन्छ?
तल बरघाटदेखि अलि यता उकालो चढ्ने ठाउँमा पनि छ, त्यहाँ नि अरू बनाउने
ए त्यहाँसम्म बनाउनुहुन्छ। अनि उता साइडमा कतिखेर बनाउने कि नबनाउने?
बनाउँछ, त्यहाँ पनि नाला छ।
ए अझै बनाउन टाइम लाग्छ।
हजुर, त्यहाँ लाग्छ।
हजुर। अब यो वर्ष त भ्याइन्छ त? भ्याइन्न, अलिकति गाह्रै छ।
खै के गर्छ
माथिदेखि नै बन्दैछ। अब यो चाहिँ एकदम वहीँ बर्दघाट पहिलो चढाइ छ, त्यहीँ नै गएर टुङ्गिने छ। एकदम तीव्र गतिमा काम देख्न सकिन्छ हामी। यस्तो छ काम। यो नाला बने पश्चात पानी चाहिँ यो सडकमा जाँदैन र सडक बिग्रिने डर पनि हुँदैन। त्यसले गर्दा नाला एकदमै जरुरी छ। सर्वप्रथम त सुरुमा यो पर्खाल जरुरी छ, किन पहिरो आउने डर हुन्छ। पर्खाल पश्चात यो चाहिँ नाला, नाला पछाडि बल्ल यो पिच सडक। अब उतातिरको नाला अझै बनाउन टाइमै लाग्छ, कतिखेर बन्ने हो केही थाहा छैन। र यो घर देख्न सक्नुहुन्छ, यहाँ चाहिँ सेक्युरिटी बस्ने, जुन यहाँ सामानहरू हुन्छ त्यसको देखभाल सुरक्षाको लागि। यहाँ चाहिँ अहिले राति 6 बजे, भनौँ न राति भन्नाले बेलुका 6 बजे आउनुहुन्छ र यहीँ रातभरि बस्नुहुन्छ। ओहो, यो पहाडमा फेरि यो टिप्परहरू यति बेस गरी यहाँ हम्किन्छन्। यो ट्रक त के हो, भैँसी लोड गरेर जाँदैछ। ए सबै यो मोमोको लागि जाँदैछ। काठमाडौँमा यसैको मोमो खाने हो अब। र साथीहरू, यहाँबाट चाहिँ पिच सडक सकिन्छ र यतापट्टि देख्न सक्नुहुन्छ यो आरसिसी ढलान फाइनल अवस्थामा छ। करिब करिब यसलाई रेस्टिङको टाइम हो। जब यो ढलान भइसके पश्चात त्यसलाई कति दिनसम्म यत्तिकै राख्नुपर्छ, त्यस पछाडि बल्ल यो चाहिँ हटाउने त्यो सफा हुने काम हुन्छ त्यसमा।
त्यसमा अब गाडी करिब करिब एक हप्ता दुई हप्तामा हिँड्न सायद सुचारू हुन्छ होला जस्तो लाग्छ मलाई। तर धेरै यो अग्लो रहेछ यो आरसीसी ढलान। यहाँ चाहिँ के को सिमाना जस्तो राखिएछ, 10 गज्जा जस्तो। यहाँ चाहिँ तीव्र गतिमा काम देख्न सकिन्छ। के अवस्था रहेछ यहाँ हामी बुझ्ने कोसिस गर्नेछौँ। र साथीहरू एकदम है बलियो तरिकाले बनाउँदैछन्, त्यही भएर समय लागेको हो जस्तो पनि लाग्छ। यत्रो मोटो मोटो ए के हो हल्लिँदैछ त यो त। ए यो त निकाल्ने हो कि क्या हो? यो त हल्ले हो त यो होला, यो के चिज हो? यहाँ चाहिँ अलिकति धेरै नै साँघुरो भयो अहिले यो जुन आरसीसी ढलान अहिले सञ्चालनमा नल्याउँदा, किन एउटा मात्र आउने जाने भयो, त्यसले गर्दा यहाँ दोहोरो गाडीहरू ओहोरदोहोर गर्न अलिक गाह्रो हुन्छ। पानी परेको बेलामा अझै गाह्रो छ। र यहाँ देख्न सकिन्छ तीव्र गतिले यहाँ काम भएको। यहाँ काम चाहिँ के हुँदैछ यस्तो, ओहो काम होइन, यहाँ त एकदम पुरा रोडै भाँसिएछ यस्तो छ। नमस्कार सर। नमस्ते सर, आरामै हुनुहुन्छ?
नमस्कार।
के भएको छ सर यहाँ यो?
यहाँ त्यो होइन, यसको ऊ कनेक्ट गरेको थिएन त्यो उसमा वालमा, त्यो वालमा कनेक्ट गर्नु लाग्यो।
हजुर, ए यो खनेर चाहिँ अब त्यसमा चाहिँ जोड्ने?
जोडेको थिएन अस्ति, त्यो यतिकै छोडिदिएको थियो।
हजुर,
त्यही भएर यहाँबाट तपाईँको अब कनेक्ट नगऱ्यो भने त सोल्डर अलि स्लाइड हुन लाग्यो, स्कोरिङ गर्न लाग्यो।
भनेपछि यो तपाईँ आफैले गर्नुभएको, खन्नुभएको कि भन्नाले कि बाढी पहिरोले?
होइन होइन, आफ्नो पहिरोले होइन, आफैले आफै।
ए जेसिबीहरू लगाएर? हजुर, यो चाहिँ आरसीसी ढलान उ त्यो आरसीसी ढलानमा जोड्ने।
यो प्यानल एउटा बाँकी
अनि यो चाहिँ यसको भित्र छ कि बाहिर हो? यो बाहिर हो।
भित्र
अनि उतापट्टि त हल्लिँदैछ अलिअलि।
यो त हलिनु पऱ्यो नि। यो जस्तो तपाईँको जस्तो लोड आयो भने यो प्यानलमा तपाईँको यसो यसो हुनु पऱ्यो नि, फ्लेक्सिबल, नत्र यो ऊ भयो भने त यसमा जोइन्टमा कन्स्ट्रक्सन जोइन्ट यो भने क्र्याक आउँछ कि यसमा।
हजुर हजुर हजुर, भनेपछि यो फ्लेक्सिबल छ यो?
फ्लेक्सिबल राख्नु पऱ्यो नि त्यसमा। यसो यसो कुद्नुभयो होइन, कुद्यो भने खुट्टा यसो भएन भने यस्तै रह्यो भने त्यही क्र्याक आइहाल्छ।
हजुर हजुर हजुर। त्यसो भए यसमा के हुन्छ, गाडीहरू चल्दाखेरि अलिकति
यसमा गाडीमा आयो भने यसमा ऊ हुन्छ, स्ट्रेस आउँछ
ए फ्लेक्सिबलवाला यो आरसीसी ढलान हो?
छ नि, त्यही हो कि यो र यसमा जुन छ नि तपाईँको त्यो यता यसो यसो हुनु पऱ्यो, हल्का
हजुर। ए अलिअलि चाहिँ हल्लिनु पर्यो, अलि भन्नाले स्प्रिङ सकर जस्तै।
हलिनु पऱ्यो, हल्लिएन भने त क्र्याक आउँछ जोइन्टमा।
आउँछ आउँछ। हजुर, भाइरल त भइन्छ कि केही छैन, तर काम भने तीव्र गतिले गर्नु पर्यो।
है म सरै होइन,
हजुर, ए हो, ए काम भने अहिले तीव्र गतिले हुँदैछ नि, कहीँ जाम त छैन?
छैन छैन, आज अलिअलि थियो।
बढी जाम हुने ठाउँ कुन हो र यो अहिले 14 किलोमिटरको सडक खण्डमा?
65मा 65
हजुर, विश्वकर्मा बाबा मन्दिर नजिक। ए हजुर,
रोडै रिपेयर गरिसकेको छ उहीँसम्म, रोड रिपेयर गरिरहेछ क्या बिचबिचमा तपाईँको रोड गयो।
ए हजुर हजुर हजुर,
तपाईँ अहिले अलि अगाडि 1 किलोमिटर हेर्नु, त्यहाँ ग्रेडर, रोलर, एक्साभेटर सबै छ, बिचबिचमा तपाईँको कन्टिन्यू गरिरहेको छ।
ए हजुर हजुर, हुन्छ हुन्छ, ल हुन्छ, धन्यवाद सर सबैलाई।
काहीँ नलाग्नु।
साथीहरू, यो चाहिँ आरसीसी ढलान नभई यो एउटा के भन्दा नि फ्लेक्सिबल, जुन कि अलिकति गाडी हिँड्दाखेरि नि दबिने उठिने त्यस्तो खालको यो सडक हो एकदम। अब यसमा चाहिँ कस्तो टेक्नोलोजी हो यो चाहिँ अलिकति म पनि अलि बुझ्न सकिनँ। इन्जिनियर सरले बताउनु भयो अलिकति यो फ्लेक्सिबल हुन्छ, गाडी हिँड्दाखेरिमा लोड भएको गाडीहरू अलिकति दबिन्छ, दब्ने र उठ्नु हुन्छ, यो राम्रो हो यो टेक्नोलोजी। र यहाँ अलिकति साँघुरो भयो, त्यसले गर्दा यहाँ गाडीको चाप भने धेरै देख्न सकिन्छ। एकतिर यो रोड सुचारू नभएर त्यो आरसीसी ढलान, त्यसले गर्दा एकदमै गाह्रो छ। ओहो, यहाँ भने काम भने अहिले धमाधम हुँदैछ। अनि पानी परेको बेलामा हुन्छ कि रोकिन्छ काम? ए भनेपछि यो कामले खासै असर हुँदैन। यहाँ त धेरै काम गर्ने मान्छेहरू रहेछन् नि। ल हुन्छ, धन्यवाद। यहाँ आज कम्तीमा यो काम गर्ने सङ्ख्या कामदारको 50 भन्दा नि बढी रहेछ। भनेपछि अब केही होला जस्तो छ है हाम्रो नेपालमा।
र साथीहरू, जसरी अहिले एक वर्षको म्याद थपिएको छ, मलाई लाग्दैन कि यो एक वर्षमा सकिन्छ जस्तो लाग्दैन। यो मलाई यो चाहिँ एक वर्षमा सकिन्छ भनेर म चाहिँ ग्यारेन्टी नै दिन्छु। ल, सकिँदै सकिन्न। काम हेर्नु न कति बाँकी छ, कति काम बाँकी छ यहाँ। पर्खाल त कुनै ठाउँमा छोइएकै छैन, नालाको त कुरै नगर्नु, पिच त बनाउने कहिले हो कहिले। अब कुनै कुनै ठाउँमा त पुलहरू बनाउन 1-2 वर्ष नै लाग्यो। र साथीहरू, यहाँ देख्न सकिन्छ है, यहाँ एकदम अब आउँछ कि पहिरो जस्तो देखिँदैछ। यहाँ अलिकति पानी पर्नु पर्यो है, पहिरो त 100मा 100% खस्छ जो खस्छ। यहाँ गत पानी परेको हुनाले यहाँ आइसकेछ पहिरो, अहिले पानी परे छैन है, त्यही भएर अहिले रोकिएछ। तर यहाँ एकदमै सम्भावित क्षेत्र हो यो पहिरो आउने ठाउँ। यो भनेको एकदमै पानी परे पश्चात त चिप्लो हुने ठाउँ हो, यही हो एकदम। किन यहाँ चारैतिर माटो हेर्नु अलगै किसिमको माटो छ यहाँ। यहाँ एकदमै गाडीहरू चिप्लिने डर हुन्छ। अब यहाँ दुईटा बाटो छ, एउटा जाने एउटा आउने। हामी चाहिँ आफ्नै बाटो लागौँ। र यहाँ पनि देख्न सकिन्छ आरसीसी ढलान यहाँ सकिएछ भने अब यहाँबाट उता बनाउने आरसीसी ढलानको लागि एकदम तयारी तीव्र गतिमा हुँदैछ। ल, अब यो दाउने सडक खण्डमा शास्तिको दिन गइसकेन, अब हुँदैन शास्ति। र साथीहरू, यहाँ देख्न सकिन्छ है, पहिरो आइसकेछ। यो चाहिँ अहिले बन्दै गरेको यो पर्खाल, यसैमाथि पहिरो आइदिने भनेपछि यो कतिको गुणस्तरता छ यसमा, यो गुणस्तरीय कति छ यसमा टिकाउ, त्यो हामीले देख्न सकिन्छ। पानी पर्दा त यहाँ खोलाको रूपै हुन्छ। यहाँ देख्न सकिन्छ एकदम धमाधम। अस्ति नै ऊ त्यहाँबाट पहिरो झर्दै थियो, त्यस कारणले गर्दा यहाँ अहिले जेसिबी लगाएर यो चाहिँ अलिक कटान हुँदैछ। पहिरो आउने जस्तो शङ्कात्मक छ भने त्यसलाई काटेर अब यसलाई चाहिँ अन्त लैजाने यो ढुङ्गा माटोहरूलाई। र यहाँ मेसिनहरू एकदम कमी कहीँ भइरहेछ भने, कहीँ बिग्रिरहेछ, कहीँ ओसार पोसार जानलाई गाह्रो छ भने यस्तो ट्रकहरूमा लैजाने ल्याउने काम चाहिँ तीव्र गतिमा हुँदैछ। ढुङ्गाहरू रोडमै आउन लागिसक्यो, किन काम भने एकदम जेसिबीले देख्न सकिन्छ। ए ढुङ्गाहरू खसिरहेछ उता। र यहाँ देख्न सकिन्छ एकदमै ठुलो खाल्डो है, यहाँ यस्तो रहेछ। यहाँ एउटा ढुङ्गा फ्याँक्यो भने त तल जान नि कति टाइम लाग्छ। यहाँ अलिकति धेरै नै साँघुरो भयो, यो पुललाई अलिकति बढाउनु पर्ने हो, या त त्यो भित्तातिर यो सडकलाई चौडा गर्नुपर्ने हो। एकदमै साँघुरो भयो, एउटा गाडी मात्र मुस्किलले पास हुने ठाउँ छ, जामै जाम देख्न सकिन्छ। अब हामी दाउने पुग्नलाई करिब करिब 1.5 किलोमिटरको यात्रा गर्नुपर्ने हुन्छ। यो जुन सडक देख्नु भएको छ नि, विशेष गरी पानी परेको बेलामा यही नै हो सडक, एकदम खोलाको रूप लिने। यहाँ खोला बन्छ यो सडक, जब पानी पर्छ नि यसैबाट बाढी पहिरो आउँछ। हेर्नुहोस् बाटोको अवस्था कस्तो छ। यी अहिले सुक्खा मौसम छ त यस्तो छ आज, भोलि यहाँ पानी पर्दै भने यही बाटो यही हो भाँसिने एकदम। तर यहाँ के म सुझाव दिन चाहन्छु है, म भन्दा पनि धेरै धेरै मान्छेहरू सुझाव दिनेवाला छन्। यहाँ चाहिँ ग्राभल अलिकति बराबर रूपमा राखिदियो भने सायद यहाँ चाहिँ भाँसिने डर हुँदैन। र साथीहरू, हामी बर्दहाटबाट दाउनेसम्म आउँदा कहीँ कतै जाम देखिएन, काम भने एकदम तीव्र गतिले बढेको देखिएको छ अहिले यो दाउने सडक खण्डमा। बाँकी यता पनि काम एकदम तीव्र गतिमा बढ्दैछ। यसको भिडियो चाहिँ हामी अर्को भिडियोमा लिएर आउनेछौँ।